माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083 को जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयको बजेट छलफलको क्रममा आफ्नो धारणा राख्न समय दिनुभएकोमा सभामुख महोदयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यस आर्थिक वर्षको बजेट निर्माण र विनियोजनका लागि दिनरात मेहनत गर्नुहुने सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर धन्यवादसँगै हाम्रो जिम्मेवारी पनि समाप्त हुँदैन। कर्णालीका दुर्गम गाउँमा आज पनि गरिबले सहज सडक र गुणस्तरीय शिक्षा, भरपर्दो स्वास्थ्य सेवा, सिँचाइ, विद्युत र खानेपानी, रोजगारी र उत्पादनको बजारको प्रतीक्षा गरिरहेका छन्। बजेटका अङ्कहरू ठुलो देखिन सक्छन्, तर ती रकम जनताको जीवनमा परिवर्तन ल्याउन सके मात्र बजेटको वास्तविक अर्थ पुरा हुन्छ। त्यसैले कृषि, पर्यटन, भौतिक पूर्वाधार, ऊर्जा, सामाजिक विकास र आर्थिक विकासका क्षेत्रमा पर्याप्त लगानी र प्रभावकारी कार्यान्वयन आवश्यक छ। कर्णालीका नागरिकको सपनाहरू नेपालीको सपनाभन्दा फरक छैन। उनीहरू पनि सम्मानपूर्वक बाँच्न, आफ्नै ठाउँमा अवसर पाउन र विकासको समान हिस्सा बन्न चाहन्छन्। सभामुख महोदय, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय अन्तर्गत यस आर्थिक वर्षको बजेट विनियोजन गर्दा माननीय मन्त्रीज्यूले समावेशी, सन्तुलन र न्यायोचित ढङ्गले स्रोत साधनको वितरण गर्ने प्रयास गर्नुभएको देखिन्छ। यसका लागि उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विशेष रूपमा महिला नेतृत्वले अवसर पाएमा जिम्मेवारी, पारदर्शिता र संवेदनशीलताका साथ प्रभावकारी निर्णय गर्न सक्छन् भन्ने उदाहरण पनि यस बजेट विनियोजनले प्रस्तुत गरेको अनुभूति भएको छ। कर्णालीका आवश्यकता, जनताको अपेक्षा र विकासका प्राथमिकतालाई ध्यानमा राखी बजेट वितरण गर्नुभएकोमा हामी आभारी छौँ। अब हाम्रो साझा जिम्मेवारी भनेको विनियोजित बजेटलाई समयमै पारदर्शी र प्रभावकारी रूपमा कार्यान्वयन गरी यसको प्रत्यक्ष लाभ जनतासम्म पुर्याउनु हो। विशेष गरी कर्णालीका दुर्गम बस्तीमा ऊर्जा सेवाको पहुँच विस्तार गर्दै विकासको उज्यालो प्रत्येक घरसम्म पुर्याउन सफल होस् भन्ने बजेटको सफल कार्यान्वयनको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, सामाजिक विकास मन्त्रालयको आर्थिक वर्ष 2083-84 को बजेट विनियोजन गर्दा समाजका विभिन्न वर्ग, समुदाय र क्षेत्रलाई समेट्ने प्रयास गरेको देखिन्छ। सीमित स्रोत साधनका बीच पनि न्यायोचित र सन्तुलित ढङ्गले बजेट वितरण गर्नुभएकोमा माननीय सामाजिक विकास मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तथापि बजेटलाई गहिरो रूपमा अध्ययन गर्दा एउटा विषयले मेरो ध्यान आकर्षण गरेको छ। एकल महिलाको जीवनस्तर सुधार, आर्थिक सशक्तिकरण र स्वरोजगार, सिप विकास तथा सामाजिक सुरक्षालाई लक्षित कार्यक्रम र बजेट अपेक्षा अनुसार कम प्राथमिकतामा पारेको जस्तो देखिन्छ। सभामुख महोदय, एकल महिलाले समाजमा अनेकौँ आर्थिक, सामाजिक र मनोवैज्ञानिक चुनौतीको सामना गरिरहेका हुन्छन्। उनीहरूलाई राज्यको साथ र सहयोग सबैभन्दा बढी आवश्यक पर्ने वर्गमध्ये एक हो। त्यसैले उनीहरूका लागि लक्षित कार्यक्रम र पर्याप्त बजेट सुनिश्चित गर्नु सामाजिक न्याय र समावेशी विकासको आधार हो। मेरो उद्देश्य बजेटको विरोध गर्नु होइन, अझ समावेशी, न्यायपूर्ण र सबैको आवश्यकता सम्बोधन गर्ने बनोस् भन्ने रचनात्मक सुझाव राख्नु हो। आगामी आर्थिक वर्षका बजेटमा एकल महिलाको शिक्षा, स्वास्थ्य, उद्यमशीलता, रोजगारी, सिप विकास र सामाजिक सुरक्षाका कार्यक्रमलाई थप प्राथमिकता दिइयोस् भन्ने सम्मानपूर्वक अनुरोध गर्दछु। सामाजिक विकास मन्त्रीज्यूले समग्र रूपमा सबै वर्गलाई समेट्ने प्रयास गर्नुभएको पूर्ण धन्यवाद व्यक्त गर्दै कुनै पनि नागरिक, विशेष गरी एकल महिला जस्ता संवेदनशीलता वर्ग राज्यको विकास र अवसरबाट पछाडि नपरुन् भन्ने अपेक्षा चाहन्छु। सभामुख महोदय, मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रममा आर्थिक वर्ष 2082-83 को बजेटमा 5 करोड छुट्याइएको थियो भने आर्थिक वर्ष 2083-84 को बजेटमा 12 करोड छुट्याइएको छ। यसका लागि माननीय मुख्यमन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, 2 वर्ष अगाडि बजेट विनियोजनको क्रममा धेरै क्षेत्र र योजनाहरू क्षेत्र र योजना अपेक्षा अनुसार समेटिन सकेका थिएनन्। त्यस बेला धेरै जनप्रतिनिधि र जनताले आफूहरू उपेक्षित भएको महसुस गरेका थिए। तर यस वर्षको बजेटमा कमै भए पनि सबैलाई समेटेर लगिएको देखिएको छ। बजेटमा यसै माननीयज्यूहरूको सुझाव, समन्वय र सहकार्य आधारमा धेरै जिल्ला र क्षेत्रलाई समेट्ने प्रयास भएको देख्दा सकारात्मक सन्देश गएको छ। यसका लागि सबै माननीय मन्त्रीज्यू लगायत सबैप्रति धन्यवाद व्यक्त गर्दछु। सभामुख महोदय, अन्तमा आजको बजेट छलफल केवल बजेट समर्थन वा विरोधका लागि होइन, जनताको आशा र विश्वासलाई सम्बोधन गर्ने अवसर। हामी सबै दल सरकार प्रतिपक्ष भन्दा माथि उठेर जनताको हितलाई केन्द्रमा राखी बजेट कार्यान्वयनमा एकताबद्ध हुन आवश्यक छ भन्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।